नमः शिवाय। आदरणीय भक्त सज्जन महानुभावज्यूहरू, यहाँहरू समक्ष हामीले विभिन्न प्रकारका धार्मिक तथा व्रत पर्व कथाहरूका विषयमा चर्चा परिचर्चा गर्छौँ र आज यहाँहरू समक्ष अर्को विशेष पर्वको विषयमा जानकारी गराउने हेतुले उपस्थित भइसकेको छु। म ध्रुव शरण ढुङ्गाना। र यदि तपाईँ भर्खर मात्र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र लाइक कमेन्ट पनि गर्नुहोला भने सँगै रहेको घन्टी बटनलाई पनि दबाइदिनुहोला। हामीले राखेको भिडियो सबैभन्दा पहिले तपाईँ समक्ष पुग्न सक्नेछ। अब भने आजको विषयतर्फ लागौँ। शिवरात्रि पर्व जुन छ त्यसको विषयमा यहाँहरू समक्ष आज चर्चा गर्नेछु र कसरी शिवरात्रिको उपासना गर्ने र शिवरात्रिको उपासना के हो त्यस विषयमा पनि यहाँहरू समक्ष रहेर चर्चा गर्नेछु। भिडियो अलिकति लामो हुन सक्छ सज्जनवृन्द। व्रत गर्दाखेरि के फल प्राप्ति हुन्छ र शिवजीको उपासना कसरी गर्ने र के के चढाउने, के के चढाउनाले के के फल प्राप्त हुन्छ त भन्ने विषयमा यहाँहरू समक्ष आज मैले यो भिडियोमा बताउनेछु। वैदिक सनातन धर्ममा धेरै व्रत पर्वहरू रहेका छन् र ती व्रत पर्वहरूले हामीलाई एकत्रित हुने र दीक्षित गर्ने काम गरिरहेको हुन्छ। व्रतेन दीक्षमाप्नोति दीक्षामाप्नोति दक्षिणा दक्षिणा श्रद्धामाप्नोति श्रद्धया सत्यमाप्यते भनेर भनिएको छ कि व्रतले व्यक्तिलाई दीक्षित गराउँछ। दीक्षित भइसकेपछि व्यक्ति सत्य र असत्य के हो भन्ने कुरालाई बोध गर्न सक्छ। त्यस कारणले पनि हामीले व्रत गर्नुपर्ने हुन्छ र यी व्रतहरू विभिन्न प्रकारका व्रतहरू छन् र ती व्रतका आफआफ्नै प्रकारका विशेषता छन्। सज्जनवृन्द, शिवरात्रि त्यो रात्रि र त्यो पर्व हो जुन पर्वले हामीलाई अँधेरोलाई चिरेर प्रकाशतिर जाने प्रेरणा प्रदान गरिरहेको हुन्छ। अन्य देवताहरूको अन्य व्रतहरू दिनमा व्रत गर्ने गर्छौँ, तर यो शिवरात्रि त्यस्तो व्रत हो जुन व्रत हामीले रात्रिमा गरिरहेका हुन्छौँ, रात्रिमा गर्ने गर्छौँ, रात्रिमा पूजा गर्छौँ। त्यस कारणले पनि अत्यन्त महत्त्वपूर्ण छ। शिवरात्रि रात्रिमै किन त भन्ने विषय पनि रहन्छ। शिवरात्रि किन रात्रिमा भयो त भनेर भन्दा रात्रि भनेको तम अँधेरो हो र भगवान शङ्कर प्रभु कि संसारमा ब्रह्मा विष्णु महेश यानि सात्विक राजस र तामस देवता हुनुहुन्छ। त्यस्तै प्रकारले शङ्कर भगवान एक त संहारका देवता, अर्को कुरा तमका अधिष्ठाता देवता र विभिन्न प्रकारका यदि भूत प्रेत पिशाच आदि कुराहरूको समस्या छ भने पनि शङ्कर भगवान यिनी भूत प्रेत पिशाचका मालिक होइबक्सिन्छ। त्यस कारणले गर्दा शङ्करको उपासनाले यी तद विभिन्न प्रकारका भूत प्रेत पिशाच जनित दोषहरू छन् ती सारा नाश भएर जान्छन्। भने अर्को कुरा अँधेरोमा आसुरी शक्ति हाबी हुन्छ, त्यस कारणले गर्दाखेरि त्यो आसुरी शक्तिलाई परास्त गर्नको लागि नै र विभिन्न प्रकारका वासनाहरूलाई परास्त गरेर सात्विक निर्मल बन्नको लागि नै शिवरात्रिको दिन शिव भगवानको उपासना गरिन्छ। सज्जनवृन्द, शिवरात्रिमा कसरी पूजा गर्ने भन्ने यहाँहरूलाई सन्देह होला। कसरी पूजा गर्नाले शिव भगवान प्रसन्न हुनुहुन्छ त भन्ने तपाईलाई सन्देह छ भने यो भिडियोले अवश्य यहाँहरूको सन्देह मेटाउनेछ। र आज हामीले जुन शिव पुराण अन्तर्गत जुन शिवरात्रिको विषयमा चर्चा गरिएको छ, कुन पदार्थले शिवको पूजा गर्ने, कुन द्रव्य चढाउँदाले शिव प्रसन्न हुनुहुन्छ र कति प्रहरको पूजा हुन्छ, शिवको प्रहर चारै प्रहरको पूजा हुन्छ, ती चार प्रहरको पूजामा कुन कुन द्रव्य कसरी कति बेला चढाउने, यस विषयमा पनि यहाँहरू समक्ष आज जानकारी गराउनेछौँ। सज्जनवृन्द, कि शिवरात्रिको विषयमा साक्षात भगवान शङ्करले पार्वतीलाई जुन उपदेश गर्नुभयो र विष्णुलाई जुन उपदेश गर्नुभयो त्यही विषय यहाँहरू समक्ष म प्रस्तुत गर्नेछु। सज्जनवृन्द, भगवान शङ्करसँग विष्णु भगवानले सोध्नुभयो, हे प्रभु, मैले त्यस्तो व्रत गर्न चाहन्छु जुन व्रतले सबै कुरा प्राप्त होस् र उत्तम व्रत के हो त भनेर जब भगवान विष्णुले सोध्नुभयो, सोधिसकेपछि अनि प्रभु परमात्मा शिव भगवानले विष्णुसँग भन्नुहुन्छ, हे हरि, व्रत धेरै प्रकारका छन्, एउटा होइन। शिवपुराणमा भगवानले भन्नुहुन्छ व्रत धेरै छन्। भूरि व्रतानि मे सन्ति भुक्ति मुक्ति प्रदानि च मुख्यानि तत्र ज्ञेयानि दश संख्यानि तानि वै। मे भूरि व्रतानि सन्ति, मेरा धेरै व्रतहरू छन् र ती व्रतहरूमध्ये धेरै व्रतहरूले भुक्ति मुक्ति प्रदानी छ, यानि भुक्ति र मुक्ति दिन्छ। ती मुख्य प्रकारले ती भुक्ति मुक्ति दिनेवाला व्रतहरू धेरै छन्, तर अपितु त्यसमध्ये पनि मुख्यानि भनेको मुख्य 10 प्रकारका छन् र ती 10 जुन प्रकारका व्रत छन् ती व्रतले सबै कुरा दिन्छन् र त्यसकारणले त्यही 10 व्रत मध्येमा पनि सबभन्दा सर्वश्रेष्ठ व्रत भनेको शिवरात्रि व्रतम हरे। ए हरि, हे विष्णु, शिवरात्रिको व्रत सबभन्दा सर्वश्रेष्ठ व्रत हो र त्यो व्रत गर्नाले सबै कुरा व्यक्तिलाई प्राप्त हुन्छ। के के त भन्दा तस्मात् देव कर्तव्यम भुक्ति मुक्ति फले शुभी। हे विष्णु, त्यो व्रत गर्नाले के के हुन्छ त भन्दा भुक्ति मिल्छ, मुक्ति मिल्छ र संसारमा चाहिएका विषय वस्तु द्रव्य सबै कुरा त्यही व्रतले प्राप्त हुन्छ, शिवरात्रिको व्रतले। त्यसकारणले शिवरात्रिको व्रत अत्यन्त महत्त्व बोकेको छ भनेर भगवान शङ्करले विष्णुलाई भन्नुभयो। र शिवरात्रिको व्रत गर्नेवाला व्यक्तिले जान्नुपर्ने कुरा के हो त भन्दा रात्रिको समयमा जुन निशिथ व्यापिनी ग्राह्य हत्या कोटि विनाशिनी भनेर भनेको छ, ती हत्याजनित दोषहरू पनि शिवको व्रत गर्नाले, त्यो रात्रिको व्रत गर्नाले, शिवरात्रि व्रत गर्नाले नाश भएर जान्छ भनेर प्रभु परमात्मा भगवान शङ्करले बताउनु भयो। भने यस्ता प्रकारले शिवरात्रिको व्रत विशेष गरेर 4 प्रहरको पूजा शिवरात्रिको व्रतमा गर्ने विधान बताइएको छ। र ती 4 प्रहर कुन कुन हुन् त भनेर भन्दा हेर्नुहोस्, समाजमा संसारमा प्रहर पनि 8वटा प्रहर हुन्छन् र ती प्रहर मध्ये दिनका 4 प्रहर र रात्रिका 4 प्रहर गरेर 24 घण्टा हुन्छ। यानि एक प्रहर 3 घण्टाको करिब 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 मान्नुहोस्। र यस्तै गरी जस्तै 6 बजेदेखि 9 बजेसम्म एक प्रहर भयो भने यस्तै प्रकारले 9 बजेदेखि 12 बजेसम्म दोस्रो प्रहर भयो र 12 बजेदेखि 3 बजेसम्म तेस्रो प्रहर भयो, 3 बजेदेखि 6 बजेसम्म चौथो प्रहर भयो। र सज्जनवृन्द, यस्तै प्रकारले यो 4 प्रहरमा अलग अलग विषय वस्तु र द्रव्यले यदि भगवानको पूजा गरियो भने तपाईको व्रत पूर्ण हुन्छ र तपाईले चाहेका सफलताहरू र तपाईले चाहेको शिवरात्रिको व्रतको फल तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारणले गर्दा व्रत गर्दाखेरि 4 प्रहरको पूजा आराधना गर्नुपर्दछ र ती 4 प्रहरको पूजा गर्दा कसरी गर्ने भन्ने विषय रहन्छ। यस विषयमा यहाँहरूसम्म के के द्रव्य चढाउने त, कसरी चाहिँ व्रत पूरा गर्ने, ती विषयहरू यहाँहरू समक्ष चर्चा गर्नेछु। यदि तपाईले शिवरात्रिको व्रत गर्दै हुनुहुन्छ भने शिवरात्रिको व्रत गर्नुभन्दा पहिले नै प्रथमे चैव याम्ये च स्थापितम पार्थिवम हरे भनेर भनेको छ। कि व्रत गर्ने यदि तपाईलाई सोध्छ भने शिवरात्रिको व्रत विशेषतया शिवपुराण अनुसार 14 वर्षसम्म गर्नुपर्ने हुन्छ। यानि 14 वर्षसम्म गरिसकेपछि कतिवटा व्रत भए त भनेर भन्दा 14वटा व्रत भए। अनि 14वटा व्रत गरिसकेपछि मनुष्यले चाहेको सबै सुख शान्ति समृद्धिदेखि लिएर विभिन्न भुक्ति मुक्ति सबै कुरा प्राप्त गर्न सक्छ भनेर शिवपुराणमा भनेको छ। त्यस कारणले गर्दा यदि राम्रो व्रत यानि चाहिँ खास विधान बताउने क्रममा भगवान शंकरले भन्नुहुन्छ कि पार्थिव लिङ्ग बनाएर गरेको व्रत सबभन्दा उत्तम हो। यदि त्यो पार्थिव लिङ्ग बनाएर चारवटा पार्थिव लिङ्ग बनाउने र प्रथम प्रहरमा पहिलो पार्थिव लिङ्गको पूजा गर्ने, द्वितीय प्रहरमा द्वितीय पार्थिव लिङ्गको पूजा गर्ने र तृतीय प्रहरमा तृतीय पार्थिवको पूजा गर्ने र चतुर्थ प्रहरमा चतुर्थ जुन चारवटा बनाइएको थियो अन्तिम पार्थिव लिङ्गको पूजा गर्ने। यो चाहिँ विधान हो। यदि पार्थिव लिङ्ग बनाउन सम्भव भएन भने पनि अपितु घरमै तपाईको शिवलिङ्ग स्थापना गर्नुभएको छ, तपाईले मन्दिर बनाउनु भएको छ, व्रत गर्ने सोच्दै हुनुहुन्छ चार प्रहरको पूजा गर्ने भने अवश्यमेव तपाईले एउटै शिवलिङ्गलाई पनि चार प्रहरको अलग अलग पूजा गर्न सक्नुहुन्छ। सज्जनवृन्द, यदि प्रथम प्रहर यदि प्राप्त भयो भने यानि 6 बजे साँझ भने पहिलेदेखि सामग्री द्रव्यहरू तयार गर्नुपर्छ। यानि तपाईलाई चाहिने सामग्री पञ्चामृत जस्तै दुध, दही, घिउ, मह, चिनी आदिका कुराहरू सबै एकत्रित गर्ने, फूल, चन्दन, अक्षता सारा कुराहरू चाहिँ तयार गर्नुपर्दछ। र तयार गरिसकेपछि अनि प्रथम प्रहरले जब अतिक्रमण गर्न सुरु गर्छ अनि गरिसकेपछि हामीले प्रथम प्रहरको पूजा प्रारम्भ गर्नुपर्दछ। र प्रथम प्रहरको पूजा गर्दाखेरि शिवपुराणमा योसम्म भनेको छ कि पहिलो प्रहरको पूजा गर्दाखेरि विशेष द्रव्य के हो त भनेर भन्दा पहिलो प्रहरमा यदि सदाशिव भगवानको पूजा गर्ने हो भने सुगन्धित चन्दन विशेष भनेर भनेको छ प्रथम प्रहरलाई। र यसै गरी अर्को कुरा फेरि के हो त भनेर भन्दा अर्को फेरि अक्षता यानि अखण्डित अक्षता, यानि लाखबत्ती बाल्दाखेरि फोकेका अक्षताहरू चढाउने गर्दछन्। हो, त्यो प्रयोजन के हो त भन्दा अक्षता चढाएको काटिएको नहोस् र यहाँ चाहिँ नकाटिएका अक्षता, अखण्डित अक्षता भगवानलाई अर्पण गर्नुपर्दछ भने अर्को कुरा फेरि के हो त भन्दा कालो तिल, प्रथम प्रहरको पूजामा कालो तिल, यसरी चाहिँ भगवान शम्भुको पूजा गर्नु। पहिला स्थापना गरिसकेपछि प्राण प्रतिष्ठा गरेको छैन भने प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ। यदि पार्थिव लिङ्ग बनाएको छ भने, पहिले प्राण प्रतिष्ठा गरिसकेको लिङ्ग छ भने त्यसलाई प्राण प्रतिष्ठा गर्नु परेन र सिधै तपाईले ध्यान गरेर भगवान शंकरको पूजा प्रारम्भ गर्न सक्नुहुन्छ। यदि प्राण प्रतिष्ठा गरेको छैन भने प्राण प्रतिष्ठाका जुन मन्त्र छन् ती मन्त्रद्वारा प्राण प्रतिष्ठा गर्नुपर्दछ। यदि तपाईले व्रत गर्दै हुनुहुन्छ र पार्थिव शिवलिङ्ग बनाएर चारै प्रहरमा चारवटा लिङ्गको पूजा गर्छु भनेर यदि तपाईको सोच छ भने अवश्यमेव तपाईले के गर्नुहोस् त भन्दा पार्थिव लिङ्ग निर्माण गर्नुहोस्। यदि पार्थिव लिङ्ग निर्माण गरेर तपाईले शिवरात्रि व्रत गर्नुभयो भने सबभन्दा सर्वश्रेष्ठ यो चाहिँ तपाईको व्रत हुन सक्छ। प्रथम प्रहरमा जब लागिसकेपछि प्रथम प्रहरको पूजा प्रारम्भ गर्न सकिन्छ र प्रथम प्रहरको पूजा गर्दा सबभन्दा पहिला सुगन्धित चन्दन, अखण्डित अक्षता, कालो तिल परमात्मा भगवानलाई पूजा गर्नुपर्दछ भनेर शिवपुराणले उल्लेख गरेको छ। भने भगवान प्रभु परमात्मा शिवलाई प्रथम प्रहरको पूजामा 100वटा पंखुडी भएको कमल, यानि 100वटा जुन फक्रिएको कमल 100वटा पंखुडी भएको पाइयो भने अत्यन्त राम्रो भनेर भनेको। या त्यो नभए 100वटा कमलको फुल ल्याए पनि भयो। र यदि त्यो पनि भएन भने कमल पुष्प छ भने राम्रो, यदि छैन भने पनि कनेरको फुलले पनि भगवानको पूजा गर्न सकिन्छ भनेर भनेको छ। भने र अर्को तत्पश्चात अनि शिवजीलाई 8वटा भगवानका नाम छन् र ती नामले पूजा गर्नु भनेर भनेको छ। के के हुन् त भगवानका नाम भनेर भन्दा शिवपुराणमा त्यसो नाम पनि उल्लेख गरेको छ। भवः सर्वस्तथा रुद्रः पुनः पशुपति तथा उग्रो महांस्तथा भीम ईशान इति तानि वै। यी 8वटा भगवानका नाम हुन्। ती के के हुन् त भनेर भन्दा भव, सर्व, रुद्र, पशुपति, उग्र, महान, भीम, यसै गरी ईशान। तपाईले यही नामद्वारा भगवानको पूजा गर्नु भनेर शिवपुराणमा बताएको छ। र यसरी चाहिँ पूजा गरिसकेपछि अनि प्रथम प्रहरको पूजा गरिसकेपछि धूप दीप नैवेद्य आदि अर्पित गर्नु भनेर भनिएको छ। भने विद्वानहरूले जान्नुपर्छ कि प्रथम प्रहरमा अलग नैवेद्य, द्वितीय प्रहरमा अलग नैवेद्य, तृतीय प्रहरमा अलग नैवेद्य, अलग प्रकारका पकवान्न पनि बताइएका छन्। र प्रथम प्रहरमा विभिन्न पकवान्नको नैवेद्य अर्पित गर्ने र श्रीफल यानि नरिवल राखेर प्रभु परमात्मालाई अर्घ्यदान दिएर ताम्बुल चढाएर प्रथम प्रहरको पूजालाई समाप्ति गर्नुपर्दछ। अनि धेनु मुद्रा देखाउने र शिव भगवानको तर्पण पनि गर्ने, भगवानको नामले ओम नमः शिवाय नामले भगवानको तर्पण पनि गर्ने र रुद्राभिषेक गर्ने इच्छा छ भने यदि तपाईले अनि पूजा सकिसकेपछि रुद्राभिषेक गर्नुपर्छ। यो प्रथम प्रहरको पूजा भयो। र यसरी प्रथम प्रहरको पूजा यानि 6 बजेदेखि 9 बजेसम्म प्रथम प्रहरको पूजालाई समाप्त गर्नुपर्दछ। गरिसकेपछि अनि पूजा समाप्त भइसकेपछि अर्थोक नगर्ने हो भने तपाईले आनन्दले भगवान शिवको मन्त्र जप गरेर बस्ने र अनि मन्त्र जप सकिसकेपछि अनि पूजा निवेदन गर्ने, गरिसकेपछि दोस्रो प्रहर सुरु भयो। दोस्रो प्रहर सुरु भइसके 9 बजे, 9 बजे पश्चात दोस्रो प्रहर सुरु भइसकेपछि अनि फेरि पुनः सङ्कल्प गरेर दोस्रो प्रहरमा पूजा प्रारम्भ गर्नुपर्दछ। र दोस्रो प्रहरमा कसरी पूजा गर्ने त भनेर भन्दा पहिलो प्रहरमा राखिएका विषय वस्तुहरू छन्, ती अलगै राखिएका जुठो नभएका पदार्थ र वस्तुहरू छन्। चढाइसकेर फेरि चाहिँ जुठो बनाएको चिज चाहिँ चढाउनु हुँदैन। र यदि एकत्रित गरेर राखेका जस्तै तिल भयो, अनि चाहिँ जौ भयो, अनि कमल फुल भयो, यसले चाहिँ पूजा गर्नु भनेर भनेको छ। भने तदपश्चात दोस्रो प्रहरमा चाहिँ बेलको पत्र भगवानलाई विशेष प्रकारले अर्पण गर्नुपर्दछ। बेलको पत्र चढाउँदाखेरि एउटै बेलपत्र चढाउँदाखेरि पनि 3 जन्मका पाप सन्ताप नाश हुन्छन् भनेर भनिएको छ कि त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एक बिल्व शिवार्पणम। एउटै बेलको पात चढाउनाले 3 जन्मका पाप सन्तापहरू नाश भएर जान्छन्। त्यसकारणले बेलपत्र चढाउनु द्वितीय प्रहरको पूजामा। द्वितीय प्रहरमा पनि प्रथम प्रहरमा जस्तै पञ्चामृत आदि सारा कुराहरूले भगवान शिवलाई पूजा गर्नुपर्दछ। सकियो भने पार्थिव लिङ्ग बनाएको छ भने पार्थिव लिङ्गलाई पूजा गर्ने हो, यदि छैन भने हामीले स्थापना गरेको जहाँ गर्ने तपाईँको सोच छ त्यही चाहिँ शिवलिङ्गमा तपाईँले द्वितीय प्रहरको पूजा प्रारम्भ गर्नु। बीजपुर भनेको बिजौरा का साथ भगवान प्रभु परमात्मालाई अर्घ दिने र नैवेद्य लगाउँदाखेरि द्वितीय प्रहरको पूजामा खीरको नैवेद्य अर्पित गर्नुपर्दछ भनेर भगवान शंकरले विष्णु भगवानलाई बताउनु भएको छ। र यस्ता प्रकारले खीर नैवेद्य लगाइसकेपछि अनि मन्त्र जप्नु। मन्त्र जप्दाखेरि प्रथम प्रहरमा यदि तपाईले जपेको मन्त्रभन्दा दोस्रो प्रहरमा दुगुना जप्नु पर्दछ, यो चाहिँ विधान हो। र यसरी चाहिँ नि गरिसकेपछि अनि द्वितीय प्रहर जब 12 बज्छ, 12 बजेसम्म अनि द्वितीय प्रहरको पूजा समाप्त, रुद्राभिषेक गर्नेले रुद्राभिषेक पनि समाप्त गरिसकेपछि अनि तदपश्चात अनि 12 बजे पश्चात अब चाहिँ तेस्रो प्रहर प्रारम्भ हुन्छ। तेस्रो प्रहर जब सुरु भइसकेपछि पूर्ववत भाँति पहिले जस्तै पाद्य अर्घ्य आचमनीय उत्थापन सारा कुरा जुन पूजा गर्ने विधि हो, क्रमशैसँग पहिलो जस्तै भगवानलाई सबै कुराले उपचारले पूजा गर्ने। यदि पार्थिव लिङ्ग छ हाम्रो बनाइएको छ भने त्यो पार्थिव लिङ्गलाई प्राण प्रतिष्ठा आदि पनि गर्नुपर्दछ। यदि स्वयं प्रभु परमात्मा विराजमान पहिल्यैदेखि हुनुहुन्छ, प्राण प्रतिष्ठित मूर्ति हो भने त्यहाँ फेरि प्राण प्रतिष्ठा गर्ने जरुरत छैन, ध्यान गरेर सुरु गर्नुपर्दछ। र तदपश्चात अनि तेस्रो प्रहर जब लाग्छ, तेस्रो प्रहर लागिसकेपछि 12 बजिसकेपछि अनि विभिन्न प्रकारका जस्तै यो चाहिँ तेस्रो प्रहरमा के भनेको छ त भनेर भन्दा कि तेस्रो प्रहर सुरु भइसकेपछि भगवानको पूजा गर्दा जस्तै यामे प्राप्ते तृतीये च पूर्ववत पूजनम चरेत, पहिले जस्तै तृतीय प्रहरमा पनि पूजा सुरु गर्नु। यवस्थाने च गोधुमा, यदि जौको ठाउँमा तेस्रो प्रहरमा चाहिँ नि गहुँ चढाउनु भनेर भनेको, गहुँ चढाउनु पर्दछ। र यसरी चाहिँ व्रत पूजा गर्नु। धूपैश्च विविधैस्तत्र दीपैर्दानादिभि, विभिन्न प्रकारका धूप दीपहरूले भगवानको पूजा गर्नु र तेस्रो प्रहरमा चाहिँ दीपावली गर्नु, यानि चारैतिर बत्ती जलाएर झिलिमिली बनाउनु शिवलिङ्गको अगाडि, यसरी चाहिँ पूजा गर्ने यो विधान तृतीय प्रहरको पूजा। र तदपश्चात यसरी गरिसकेपछि नैवेद्यमा चाहिँ के भनेको छ त भन्दा तृतीय प्रहरको पूजा गरिसकेपछि अनि नैवेद्यमा के लगाउने त भन्दा नैवेद्या उपकै विष्णु हो। हे विष्णु, तेस्रो प्रहरको पूजा सकिसकेपछि नैवेद्यमा चाहिँ नि मालपुवा लगाउनु। साकै नाना विधैरपि, अनि सागहरू धेरै प्रकारका सागहरू जस्तै पालक होला, अनि चाहिँ रायोको साग होला, मेथीको साग होला, विभिन्न प्रकारका यी सागहरू लिएर गएर भगवानलाई चाहिँ नि श्रृङ्गार गरेर चारैतिरबाट साग चढाउनु र तेस्रो प्रहरमा चाहिँ कपुरले आरती गर्ने। र यसरी गरिसकेपछि अनि अर्घ्यम सदा दाडिमम दद्यात, जो अनारको दाना राखेर, अनार राखेर अनि भगवानलाई अर्घ दिनुपर्दछ भने। अनि तदपश्चात यसरी चाहिँ नि पूजा गरिसकेपछि मन्त्र जप्ने हो भने जस्तै हामीले पहिलो प्रहरमा मन्त्र जपेको छ, दोस्रो प्रहरमा जपेको मन्त्रभन्दा दुगुना मन्त्र जप्नु पर्दछ तेस्रो प्रहरमा भने। र तेस्रो जब प्रहर समाप्त भयो यानि 3 बज्यो, बजिसकेपछि अब चौथो प्रहरको पूजा तयारी गर्नुपर्दछ। यामे चतुर्थे सम्प्राप्ते कुर्यात् तस्य विसर्जनम। र चतुर्थ प्रहरको पूजा सकिसकेपछि बल्ल विसर्जनको विषय हो। र यस्ता प्रकारले जस्तै चतुर्थ प्रहर लागिसकेपछि भगवान शङ्कर प्रभु परमात्माको पूजा गर्दाखेरि विशेष प्रकारले जुन वस्तु र द्रव्यहरूको प्रयोग बताइएको छ, मांस, यसैगरी कागुनो अनि मुङ, सप्तधान्य र शङ्ख पुष्पीको फूल चढाउनु पर्दछ र बेलका पातहरूले भगवान परमेश्वरको दिव्य पूजा गर्नु पर्दछ भनेर यो चतुर्थ प्रहरको पूजामा उल्लेख यी वस्तु हुन्। र यस्ता प्रकारले अनि तदपश्चात विभिन्न पदार्थहरूले बनेको मधुरो पकवानले यानि भगवानलाई अर्पित गर्नु नैवेद्यको रूपमा भनेर भनेको छ भने। तत्पश्चात अनि गरिसकेपछि सदाशिव भगवानलाई केराको फल राखेर अनि अर्घ दिनुपर्दछ चौथो प्रहरको पूजाको अन्त्यमा। यसरी चाहिँ गरिएको पूजा, यी द्रव्यद्वारा गरिएको पूजा यदि गरियो भने र यी बताइएका द्रव्यले पूजा गरियो भने पूर्ण तपाईले गरेको व्रतको फल व्यक्तिलाई प्राप्त हुन्छ। र ठुलो कुरा पनि छैन, साधारण विषयवस्तु छन्। त्यसकारणले गर्दाखेरि शिवरात्रि यसरी चार प्रहरको अलग अलग प्रहरमा अलग अलग विषयवस्तु र अलग अलग द्रव्यले पूजा गर्ने विधान हो। यदि तपाईँ यसरी पूजा गरियो भने के हुन्छ त भनेर भन्दा हाम्रो घरमा भएका विभिन्न समस्याहरू छन्, अनायास यदि यो व्रत गर्नाले मुक्ति पनि पाइन्छ भने यस्ता प्रकारले शिव भक्ति व्यक्तिको अझै बढेर जान्छ भने तपाईले भुक्ति मुक्ति सबै कुरा यसरी चार प्रहरको अलग अलग प्रकारले पूजा गरियो भने प्राप्त गर्न सक्नुहुन्छ। यदि पार्थिव लिङ्ग बनाउनु भएको छ र पार्थिव लिङ्ग बनाउने सोचमा हुनुहुन्छ, चारवटा पार्थिव लिङ्ग बनाउनु भयो भने पूर्व चार प्रहरको पूजा समाप्त गरिसकेपछि ती पार्थिव लिङ्गहरूलाई विसर्जन गरेर अनि तदपश्चात प्रभु परमात्मा भगवान दक्षिणा सहित ब्राह्मण भोजन अनि तदपश्चात तपाईले आफूले पनि व्रतको अर्को दिन नुहाएर सूर्योदय भइसकेपछि विभिन्न प्रकारले व्रतको समापन गर्ने हो। 14 वर्ष गरेको व्रत सबैभन्दा उत्तम हुन्छ भने यदि तपाईले व्रत गर्ने सोचमा हुनुहुन्छ भने चार प्रहरको पूजालाई ध्यान दिनुहोला र ती तत्तद विषय वस्तु र तत्तद द्रव्य तपाईले चढाउन सक्नुहुन्छ, जुन जुन द्रव्य हामीले भिडियोमा यहाँहरू समक्ष प्रस्तुत गर्यौं। ओम नमः शिवाय।